हामी कहाँ आएको रे?
वनभोज खाने।
वनभोज खान आएको होइन त? हेर न हेर, घर भात खाएर खाएर ज्यान हात्ती जस्तो। अनि अब चाहिँ वनभात खानलाई हिँडेको। खान्छौ खै कमला अमला कि कमला के हो? छ। Happy birthday to you. Happy birthday to you. यो चाहिँ सेकुवाको लागि हो।
बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी आनौला।
है, है। आज चाहिँ हामी सबै परिवार मिलेर चाहिँ वनभात खानलाई जान लागिरहेको छौँ। भिडियो के कस्तो हुन्छ, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। यता होइन? अगाडि चाहिँ सामान पुऱ्याउँदैछौँ बाइकमा। धेरै माथि निस्किनु पर्ने हुन्छ, माथि जङ्गलमा छ। अझै जङ्गलमा चाहिँ गएर चाहिँ हामी त्यहाँनिर के छ कसो छ गएर हामी चाहिँ यसो इस्टिमेटहरू के के छ मिलाउँछौँ। अनि पछाडि फ्यामिलीहरू आउँछन्। उकालै उकालो छ बाटो। आमा। कता? यता हो? आमा। उकालै उकालो बाटो त। यता हो? ओहो, हामीले पिकनिक स्पोट पनि आइसक्यो है साथीहरू, एकैछिनमा आइपुग्यो। कबड्डी आयो, बोरा बोतल। ले लो भाइ, ले लो बोरा, ले लो। फाइनली गाइज, हामी चाहिँ होइन बाइक राखेर चाहिँ बाइकबाट चाहिँ हामी उकालो उकालो स्टेप बाई स्टेपको बाटोहरू उकालो जाँदैछौँ। तर अझै माथि नै रहेछ। हामीले चाहिँ डेस्टिनेसन त्यहाँ तल नै होला भनेको, तर होइन रहेछ। अब हाम्रो ग्याङहरू निस्किँदैछन् उकालो उकालो। है। वनभात खानु आएको हामी चाहिँ होइन, रमाइलो गर्दै आउँदैछन्। ल ल ल, आउन आऊ, छिटो छिटो। ल। हामी त यस्तो ठाउँमा पो आइयो त, पुरै भारी छ त हौ। कहाँ आएको रे?
वनभोज खाने।
वनभोज खानु आएको होइन त? रमाइलो पनि गर्ने होइन? नाच्ने, गाउने, रमाउने। ल।
यहाँ चाहिँ टक्क आगो बाल्ने हो, यहाँ पकाउने हो होइन। यहाँ दाउरा पनि ठिक्क छ। हामी चाहिँ अहिले होइन साथीहरू पानी लिनु गएको है। पानी कहाँ छ खोज्ने? पानीको ट्याङ्की चाहिँ यहाँ रहेको छ। यो चाहिँ सुन्दरी जलमै जान्छ जस्तो छ यहाँको पानी चाहिँ। सुन्दरी जलको ट्याङ्की जस्तो छ यो।
कति गहिरो छ त यो?
र पानी बिस्तारो बिस्तारो जोगाएर हालौँ है।
10 फिटको रहेको छ यो।
होइन, 10 फिट त पानी छ।
यहाँ हाम्रो एउटा गिटारिस्ट पनि आइपुग्यो है बल्ल। तलबाट नै आउने क्रम जारी नै छ। हामीले चाहिँ यहाँले दाउरा खोजिसकेका छौँ यहाँ बाल्नलाई।
त्यसलाई ल्याएको है त, हामी त त्यहीँ बस्नुपर्छ उतै।
अब यो दाउरा हो, यहाँ चाहिँ आगो बालेर पनि पिकनिक स्पोट गर्न सकिन्छ।
यसलाई लिएर आएको त हामी त्यहीँ बसेपछि हुन्थ्यो।
तर एकदमै सावधानी चाहिँ अपनाएर मात्रै गर्नुपर्छ है साथी हो।
हामीले पानी झिकिसकेको छ है।
हामीले पानी झिकेर ल्याइसकेको छौँ होइन, अब त्यसलाई चाहिँ छोपेर राखौँ।
पानी त्यस्तो धन्य।
हामीले यहाँ आगो पनि हामीले चाहिँ यहाँ बालिसक्यौँ है साथी हो।
अब बल्छ क्या बल्छ।
ओखली ढुङ्गा भन्नु न, ओखली ढुङ्गा है, ओखली ढुङ्गा।
त्यहाँ त घाँसै घाँस छ।
मलाई त्यहाँ त बरु घाँस यस्तो कुँडो लाग्ने घाँस छैन नि बच्चाहरू खेल्नलाई नि ठाउँ ठुलो छ।
लौ न लौ, यिनीहरूले तै टाउका बजायो त।
के भएको? दुईजना जुत्वालाई ठिकै भयो।
यहाँ चाहिँ माटो लाउँदै भाँडामा कालो हुन्छ भनेर यो चाहिँ आगोमा पकाएको हुँदा आगोमा पकाउनु पर्ने हुन्छ नि, त्यही भएर हल्का कालो हुन्छ, त्यही भएर यहाँ माटो लगाउँदै। यो चाहिँ हामीलाई यो चाहिँ यो सुँगुरको सेकुवा हो। यो सुँगुरको सेकुवा पनि नखाने मान्छे पनि छन् होइन, अब सुँगुरको सेकुवा पनि नखाने मान्छे छन्, अनि यता राँगाको मात्रै सेकुवा खाने मान्छे पनि छन्।
यिनीहरू दुईटा त पुरै टुरिस्ट जस्तो क्याप स्याप लाएर आएको।
यसो गरौँ, छुट्टा छुट्टै छुट्टा छुट्टै भान्सा बनाउँ, अब भएन भान्सा छुट्टा छुट्टै बनाइदिने।
यहाँनिर अब दुईटा भान्सा हो काकी।
टोपी खोल्नु न, घाम टल्किन्छ क्या। के हो?
मासु थोरै यति देखेकै छैन सिटिङ होला।
के हो त्यो पोर्क हो?
सुँगुरको मासु खाने चाहिँ यता छन् है।
खोइ त नि अर्को अर्को खोइ, पहिला त्यो मोलेर यो मोल्छु ल, एउटै हाल्नु।
मासु मलाई पनि ल्याउनु है। यहाँ छ।
खोइ त्यो
त्यो चाहिँ केमा मासु त उहाँ
अर्को केमा मोल्ने त? एउटा सानो भाँडो खोजेर ल्याउनु। चम्ची प्लेट भयो नि हुन्छ दिदी।
यसमा माटो लाग्छ।
त्यसलाई चाहिँ पट्ट बोल्न त।
तपाईँ जाँदा गर्नु न त।
यो चाहिँ हामी यहाँ सुँगुरको सेकुवाको लागि चाहिँ मल्दैछौँ होइन। टक्क यसलाई मलेर चाहिँ
ए उखट ल्याउ त उषा।
सबै आफ्नो आफ्नो काम हुँदैछ यहाँ।
रोक रोक, यहाँ गीत गाउने गीत।
ल ल ल, गिटार बजाउनेले बजाओ, क्याजुअल बनाउनेले बजाओ, एकदम वातावरणलाई चाहिँ एकदम मनोरञ्जन है। म्युजिक पुरा लाइभ
गिटार त बजाउन आउँदैन।
म्युजिक जाओस् पुरै।
अनमोल एक जग पानी ल्याउ त।
गिटार बजाउने जङ्गलमा।
ए हाले यसमा
या
जिराको भुलि होइन त।
अनमोल हान्यो है, हान्यो।
बेसार हाल्यो नि मैले बेसार।
कुरै कुरै भएको जङ्गलमा आइयो।
गाउने मान्छे भागेछ।
यो चाहिँ हामीले यहाँ चिया,
कफी खाने होइन त?
म त कफी खाने हो।
तिनवटा भए पुग्छ।
चियापत्ती हाल्दै त कफीमा आउँछ।
हजुर।
यो चाहिँ हाम्रो
अर्ग्यानिक भाँडा समाउने आयो यहाँ, अर्ग्यानिक।
अनि पात दुई तिनवटा पात पनि हाल्नु होला होइन? अनि चियापत्ती बिहान आउँछ नि नयाँ नयाँ।
यसको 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 नानी यसो।
माइली आन्टी हर्केस खोइ हर्केस तरकारी भएको
अहिले चाहिँ हामी यहाँ खाजा खानालाई रेडी हुँदैछौँ। यो चाहिँ हिजो रातभरि बनाएको हो।
यहाँ छैन, ऊ त्यहाँ छ कि हेर्नु।
यहाँ यो अचार चाहिँ घरबाटै बनाएर ल्याएको हो। यहाँ प्याज रेडी हुँदैछ, तरकारी काउली, यहाँ आलु पनि रेडी हुँदैछ।
भाउजूलाई बोलाउनु
प्लेटै पुगेन, केमा खानु त अनि?
दाउरा आयो है, दाउरा। अङ्कलहरूले दाउरा चाहिँ सेकुवा बनाउनलाई झ्याम मजाले ल्याउनु होला।
पानी बसाल्नु।
अहिले चाहिँ हामीले भैँसीको मासु बनाउन लागेको छौँ। भैँसीको मासुको लागि चाहिँ प्याज, खुर्सानी, टमाटर, धनियाँ सबै यहाँ छ।
रोटी उता जाउँ न एकछिन।
हामी चाहिँ अहिले यहाँ स्यालमती कि कता रे, स्यालमतीतिर जाँदैछौँ होइन। त्यहाँ चाहिँ जङ्गल पनि छ अनि राम्रो अब झरना पनि छ अरे। अनि हामी चाहिँ फोटो खिच्दै जाँदैछौँ।
के पलायो कस्तो मजाले।
गयो उता उडेर गयो। मैले काली हो भने त्यो कहाँको ढुकुर हुन्छ त्यस्तो कालो।
यो यहाँको त बगान पनि आउँछ होइन? म त रुख पनि आउँदैन।
जङ्गलमा कालिज सालिज देखिएको थियो, अत्तालिएर नै कालिज भगाइदियो यार। हैट, स्यालमतीतिर जाँदैछौँ। यता म चाहिँ अगाडि अगाडि हिँड्दैछु होइन। त्यहाँनिर चाहिँ कालिजहरू पनि पाउँदो रहेछ, पत्ता लगाइदिएर कालिज नै भागो। आउँदैछन् हाम्रो ग्याङहरू पछाडि। बाघ हेर्न आउनुभएको होला होइन। झारमा हान्नु। अहिले पकाउने बेलामा चाहिँ कहाँ गयो गयो, खाने बेलामा त ठिक्क आइपुग्यो भनेर अहिले फेरि के भएको खोइ, के खान्छौ खै, कमला अमला कि कमला के हो
आमालाई अब नटुपीमा चढ्न सक्ने कि रे बाबा।
छ।
अहिले
म आउँछु तपाईँ जानु।
अमलाको खोजी, खोइ अमला,
कुल्लै कुलो आइदैन, कुलै कुलो माथि छ, अन्त कहीँ जाएन हेर्नु, त्यही कुलै कुलो सिधा आइदियो।
यत्रो अमला पारे यो जङ्गलमा।
यहाँ मम्मी
आमा आजको अमला आमा पाइँदो रहेछ त।
जति धेरै भयो नि त, यति होइन आउनु नि।
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी आनौला।
यो चाहिँ यहाँ सुन्दरी जलदेखिको माथितिर टुप्पीमा डिलमा चाहिँ यहाँ 12 थान मन्दिर रहेछ। यो बनाउने कार्यक्रम जारी नै रहेछ यहाँ। आयो आयो आयो। यो चाहिँ काउलीको तरकारी रेडी भइसकेको छ यहाँ। ल खाना नि भइसकेछ, राँको मासु नि भइसकेछ। सक्दिनँ।
बिग्रियो यता केक
आज चाहिँ यो मान्छेको बर्थडे हो।
केक बिग्रिसक्यो। बिग्रिन्छ अरे के केक धेरै बेला
छैन, चक्कु सिद्ध्याएर रहेछ फेरि। ओ त्यसो त्यही चक्कुले काट्नु।
अनि चाहिँ यहाँ बच्चाहरूलाई चाहिँ खाना दिइराखेको हो।
त्यो त बल्दैन, फोड्दै बल्दै बल्दैन, बाल्नु गएको थियो, फोड्दै
Happy birthday to you, happy birthday to you, happy birthday dear Reason, happy birthday to you.
जङ्गलमा भएर जङ्गली ताली
ताली खै त, ताली नै पुग्यो।
ए खुवाइदेऊ खुवाइदेऊ न,
ए खानु न।
त्यसलाई खुवाइदिनु न। औ त आफै खान अलिकति।
यो चाहिँ मेरो भाग केक है।
राख्दैन छोटो बच्चा त्यत्रो बाहिर
म चोर जस्तो देखेँ।
नेपाल आइस खाएर ठन्डा ठन्डा कुल कुल हुने होला।
अहिले भात खाउँ, अनि त्यसपछि खानु। तपाईँहरू अहिले खानु न अलिकति एउटा एउटा दिनु त। ए सिसीमै खाइदिने हो।
ओहो,
तरकारी हालिदिनु न त। म यो खान्छु, भात खान्छु।
मम्मी उ त्यो।
दियो भन्नु।
देऊ
भयो हाल्नु मलाई भयो, तपाईँहरूलाई राख्नु भयो न म चाहिँ।
भयो भयो भयो।
यसले भातै खाएन भने मलाई त।
हामी चाहिँ अहिले वन भात खाने कार्यक्रममा चाहिँ कहाँ बसेर अब खाँदैछौँ, सबै आफ्नो आफ्नो तालमा खाइरहेछौँ होइन। हामी चाहिँ यता माथि डाँडामा छौँ, त्यो सुन्दरी जलभन्दा धेरै माथि छ। यो ठाउँको नाम के रे?
बारे।
12 थान। यो चाहिँ सेकुवाको लागि हो।
घाम हावाले सबै भइसक्यो होला।
ल ल,
छिटो आएर त्यहाँ छेक्यौ क्या?
यहाँ चाहिँ हाम्रो चाहिँ बफको भैँसीको सेकुवा तयार हुँदैछ। आगो चाहिँ यस्तो बलिरहेको नि, आमामा सेकुवा पोल्न नै खतरा तरिकाले। जो पनि लजाउँदो रहेछ है।
आजाउ सानो बुढा बुढा
है।
छैन।
भयो।
यति गएर यत्रो भाउ। दिदी, अब एकछिन गिटार बजाएर गीत गाउँ।
केटाहरू गीत गायो हाम्रो नाच गाना चाहिँ हो।
आऊ उषा। उडेर जानु।
हिँडेर भन्छु।
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हिँड्नेले पागल बनाकी छे, मलाई घायल बनाकी छे, मलाई पागल बनाकी छे, मलाई घायल बनाकी छे।
कहीँ बजारमा
उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई, कहिले बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई। उसको उडाउँदै जिस्काउँदै आँखाहरू चिम्काउँदै झल्काउँदै रमाइलो रहेछ। रोनिस, आमा नखेला तल जल्छ लट्ठी नलान्छ अहिले।
कहाँ पुगिरहेछ
चरी उड्नेलाई त चरी मऱ्यो।
यो त सबलाई आउँछ त।
झिम झिम सानो नजिक
ल बजाउनु, गाउनु गाउनु
3, 1, 2, 3, go.
गाउनु
झिम झिम सानो नजिकौ परेली हुलुकै झिम झिम सानो नजिकौ परेली
माला ल्याउनु।
पनि मन पर्यो त्यो।
यो चाहिँ यहाँ बङ्गुरको सेकुवा फेरि रेडी हुँदैछ है। लगभग लगभग अब चाहिँ हाम्रो चाहिँ वनभात खाने कार्यक्रम चाहिँ सिद्धिन सिद्धिन लागेको छ। अनि अन्त्यमा चाहिँ हामी अब सेकुवा पोलेर खाएर चाहिँ एकछिन नाचगान गरेर चाहिँ हामी हिँड्नेछौँ है। हाम्रो चाहिँ अब चाहिँ यो आजको वनभात खाने प्रोग्राम कार्यक्रम पनि सकियो होइन। अनि अब चाहिँ यहाँ भएको आगोलाई चाहिँ पानी हालेर मारेर चाहिँ हामी चाहिँ अब फेरि आफ्नो आफ्नो बाटो लाग्छौँ होइन।
होला त सक्छ।
सबै अब
कस्तो केटा रहेछ यो।
रेडी हुँदैछन् घर जानलाई।
फाइनली होइन, हामीले चाहिँ अब फ्यामिली आएर चाहिँ यहाँनिर फ्यामिलीहरू सबै मिलेर फ्यामिली पिकनिक मनायौँ। फ्यामिली पिकनिकमा यहाँ चाहिँ हामीले यहाँ चाहिँ घाँसहरू छ, आगलागी हुनसक्छ, डढेलो जान सक्छ र त्यही भएर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ आगो पनि मारेर चाहिँ हामीले चाहिँ एकदम यहाँनिर भएको फोहोरहरू पनि हामीले चाहिँ सबै टिपेर चाहिँ चलाएर चाहिँ हामी लाग्दैछौँ अब घरतिर जाने तयारी हुँदैछ हाम्रो। अब चाहिँ हामी आफ्नो घर जाने तयारीमा छौँ। अब चाहिँ हामी चाहिँ घरतिर जान्छौँ। रमाइलो भयो, रमाइलो गरियो, सबैले रमाइलो पनि माने।
चल भैया, चल ल बुझाइदिनु।